2080 पौष 3 गते सम्मानित सर्वोच्च अदालतबाट अहिले भइराखेको भन्दा थप 20 मिटर चाहिँ अधिकरण गर्ने भनेर गैर न्यायिक फैसला भएको छ। त्यसको विरुद्धमा सम्पूर्ण जग्गा धनीज्यूहरू, घर धनीज्यूहरू त्यसको विरुद्धमा लाग्नको लागि हामीसँग एकपल्ट सम्पर्क गरिदिनु होला, फोन नम्बर आदान प्रदान गरिदिनु होला। हाम्रो घर भत्काउने रे, बाटो बढाउने रे या रुख रोप्ने रे, हाम्रो सम्पत्तिमा त्यसरी गर्न पाइन्छ कि पाइँदैन, तपाईँहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? अब तपाईँहरू भत्काउन दिने भए सुतेर बस्नु, होइन भने सब एकजुट हौँ र हामी अगाडि बढौँ, सम्पूर्ण त्यसको विरुद्धमा चाहिँ अघि बढौँ भन्दै हामी चाहिँ घर दैलो कार्यक्रम गरिरहेछौँ। त्यसको लागि सबै यो प्रभावित साथीहरूले, थप 20 मिटर प्रभावित साथीहरूले हामीलाई सहयोग गर्नुहुनेछ र आफ्नो धन सम्पत्तिको रक्षा गर्नुहुनेछ भन्ने आशा लिएको छु।
सरले बोलिसक्नु भइहाल्यो।
सम्पूर्णमा नमस्कार। म चाहिँ प्रकाश कपाली, गैरन्यायिक खोला तथा सडक मापदण्डको आन्दोलनमा चाहिँ हामी निरन्तर लागिरहेका छौँ र आज पनि जागरण गराउने क्रममा चाहिँ हामी घर दैलो अभियानमा पनि आइरहेका छौँ। विशेष गरिकन घर दैलो अभियानमा आउनुको उद्देश्य के त, किन हामी आयौँ त, किन जनतालाई सचेत गरायौँ त भन्ने विषयले यहाँ चाहिँ महत्त्वपूर्ण चाहिँ यहाँ अर्थहरू पाएको छ। हामी अघिल्लो शनिबार पनि ढल्कोदेखि यो इन्द्राणी मन्दिरदेखि हामी डल्लु पुलसम्म चाहिँ यो एउटा चाहिँ आम जनताहरूलाई चाहिँ यो मापदण्ड भनेको के हो त, मापदण्डले चाहिँ तपाईँहरू कतिजना प्रभावित हुनुभएको छ त भन्ने विषयमा उहाँहरूलाई हामीले सचेत गरायौँ। सचेत गराउँदाखेरि धेरै व्यक्तिहरू हामीप्रति सकारात्मकवादी देखिनु भएको छ र आन्दोलनमा आउने उहाँहरूले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। अब हामीले चाहिँ यो आन्दोलन गरिराख्दाखेरि चाहिँ किन गरेको आन्दोलन भन्दाखेरि चाहिँ हामीले स्थानीयहरूलाई कसरी बुझाइरहेको छ भन्दाखेरि 2065 साल 8 महिना 1 गतेको फैसलाले चाहिँ एउटा चाहिँ मन्त्री परिषदको एउटा निर्णयले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ यो खोलाको मापदण्ड 20 मिटर कायम गरेर चाहिँ स्थानीयहरूलाई चाहिँ एउटा चाहिँ बस्ने चाहिँ अनुमति दिएको थियो। अब अहिले चाहिँ न्यूनतम 20 मिटर गर्दाखेरि जति पनि जान सक्ने भयो कि स्थानीय जनताको घर जग्गाहरू। त्यसैले गर्दाखेरि चाहिँ स्थानीय जनताहरूलाई चाहिँ खोला तथा सडक मापदण्ड जो पीडित भइरहनु भएको छ उहाँहरूको चाहिँ अहिले चाहिँ यो जुन मुद्दा भइरहेको छ सर्वोच्च अदालतमा, यो मुद्दा विचाराधीन छ। विचाराधीन भइसकेपछि हामीले सर्वोच्च अदालत र सरकारलाई के भनेर झकझकाउनु पर्ने छ भन्दाखेरि गैरन्यायिक खोला तथा सडकको सम्पूर्ण खोला तथा सडक मापदण्ड खारेज गर भनेर हामीले चाहिँ झकझक्याउनु पर्ने स्थिति छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आज चाहिँ हामी चाहिँ यो कङ्गेश्वरी क्षेत्रमा आइरहेका छौँ र स्थानीय जनताको घर दैलोमै आएर जगाइरहेका छौँ। अनि हामीले चाहिँ उहाँहरूलाई भनिरहेका छौँ तपाईँहरूको घर पनि मापदण्डमा परेको छ, तपाईँहरू अब आन्दोलनमा आउनु पर्यो, तपाईँहरूले सक्रिय सहभागिता जनाउनु पर्यो र तपाईँहरूले हामीलाई के गर्नु पर्यो, नाम र नम्बर टिपाएर सहयोग गर्नु पर्यो भनेर चाहिँ हामी सम्पूर्ण समितिहरूबाट धोबी खोला करिडोरदेखि चाहिँ यहाँका स्थानीय व्यक्तिहरू चाहिँ हामीले चाहिँ जानेको व्यक्तिले चाहिँ एउटा चाहिँ थाहा नभएको, नजानेको, नबुझेको उहाँहरूले कतिपय व्यक्तिहरूले चाहिँ थाहा पनि नभएको सम्म पनि कुराहरू आयो, कतिले नबुझेको पनि कुरा आयो। उहाँहरूलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो पत्र चाहिँ हामीले खिच्न लगाइरहेका छौँ। उहाँहरूलाई प्रति व्यक्ति सबै घरमा चाहिँ उहाँहरूलाई चाहिँ खोला तथा सडकको मापदण्डमा चाहिँ सर्वोच्च अदालतले गरेको फैसला यो हो र कुन कुनमा कति कति मिटर कायम गरेको छ भनेर हामीले यसरी खिच्न लगाइरहेका छौँ उहाँहरूलाई। उहाँहरूले यो खिचिसक्नु भएपछि उहाँहरूले के भन्नु भन्दाखेरि अब हामी चाहिँ निश्चिन्त रूपमा आन्दोलनमा आउँछौँ, तपाईँहरूले जुन गर्नुभएको छ यो आन्दोलन चाहिँ एकदमै सफल भएको छ र सफल होस् भन्ने हामी कामना पनि गर्दछौँ। यो तपाईँहरूको लागि मात्रै नि हाम्रो लागि हो भनेर उहाँहरूले आफ्नो फिल गर्नुभएको हुनाले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ आगामी दिनहरूमा चाहिँ यो उपत्यकाका 19वटा खोलाहरूमा यसरी नै हामी घर दैलो अभियानमा यसरी जागरण गराउँदै जान जनतालाई सक्यो भने चाहिँ पक्कै पनि जनताको दबाबले चाहिँ यो गैरन्यायिक खोला तथा सडक मापदण्डको चाहिँ यो जुन किसिमको सर्वोच्च अदालतले पुस 3 गते 2080 साल पुस 3 गते गरेको यो फैसला छ, त्यो फैसला पूर्ण रूपमा खारेज हुन्छ र जनताले न्याय पाउँछ भन्ने प्रति चाहिँ हामी चाहिँ निश्चिन्त र ढुक्क छौँ। धन्यवाद।
बगेको छ भने हजुरहरूले के गर्नुहोस् भने एउटा फिता लिएर, अहिले त सर्वोच्च अदालतले त 21 सालको नापी नक्सा भनिराखेको छ नि त। 21 सालको नापी नक्सामा खोलाको किनारा कहाँबाट छ एकचोटि फिता लाएर नाप्नुहोस् हजुर, 40 मिटर आफै नाप्नुहोस्, 20 मिटर बाटो 20 मिटर थप। थाहा छ तपाईँलाई? जानुहुन्छ आन्दोलनमा तपाईँहरू पर्ने कुरा थाहा छ कि छैन? तपाईँहरू प्रभावित हुनुहुन्छ, तपाईँको घर पनि सरकारले लिने भनेको जुन फैसलाले भनिरहेको छ। 20 मिटर बाटो, यो अहिले बनेको बाटो त सबै खोलामा पऱ्यो नि त फैसलाले त, होइन र? 20 मिटरको बाटो र 20 मिटर थप, कम्तीमा 40 मिटर भनेको छ, त्यो पनि अझ बढ्न सक्छ। अहिलेलाई 40 मान्छेहरूको।
न्यून उपस्थिति भयो, सरकारलाई आत्मबल बढिरहेको छ होइन, छ पर्छ तर
हाम्रो सम्पत्ति हामीबाट आउनुभयो, म सामाकोशीबाट आएँ, विभिन्न खोलाबाट हामीहरू आएका छौँ। तपाईँहरूकै घर आँगनमा तपाईँहरू जस्तै हामी पनि प्रभावित हौ।
तपाईँहरू खालि मात्रै सक्रिय भइदिए पुग्छ।
त्यो भएको हुनाले हामी एकमत भएर लाखौँ मान्छे पचासौँ हजार जबसम्म हामीले देखाउँदैनौँ, विरोध गर्दैनौँ, तबसम्म हाम्रो केही हुनेवाला छैन। सरकारले डोजर लाउँछ, बालेनको डोजर मात्रै होइन, अब अर्को बालेन निस्किन्छ। सरकारले डोजर लाउँछ, त्यतिखेर हामी रोएर टाउको फुटालेर हुँदैन, आजैबाट लागौँ।
त्यतिखेर रोएर हुँदैन, त्यो फैसला हुनुभन्दा अगाडि नै हामी सबै जम्मा हुनु पर्यो।
हाम्रो हार्दिक अनुरोध हो है। अब बाबुहरू यङ
सरकारको फैसला होइन
फैसला नै
मान्छे हुनुहुन्छ, तपाईँहरू जस्तो साथीभाइ सर्कल कति कतिजनाको पाँचमा पर्छ, परेका जतिलाई अहिले समेटौँ र सङ्गठित बनाऊ, यहाँ बनाऊ,
कमसेकम
शनिबार बसेको बेलामा नापेर पनि हेर्नुहोस् है तपाईँहरूले कहाँ पुग्दो रहेछ कहाँ।
सरकारको विरोध गरौँ, हाम्रो घर त बचाउनु पर्यो नि।
अब भोलि तपाईँहरूको घर तपाईँहरू पनि हामी पनि पीडित भोलि है, हामीले पनि आन्दोलन गर्नुले अर्थ पायो होइन।
छलफल गर्नुहोस्, यहाँबाट प्रभावित हुनेहरूको एउटा समिति गठन गर्नुहोस् र कार्यक्रम बनाउनुहोस्, बरु हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउँछौँ। यसरी जोडेर अब भदौको 26 गते, भदौको 26 गते माइतीघर मण्डलामा गएर मात्रै भएन कि सरकारलाई दबाब दिनको लागि हामीले चरणबद्ध रूपमा आन्दोलन गर्नु पर्यो। कहिले के गर्ने भन्ने कुरा हामी समूहगत रूपमा निर्णय गरौँ, समिति बनाएर।
सूचना सूचना सूचना।
अब के भइसकेपछि तपाईँ हाम्रो सबै घर जग्गा जाने भयो। अब यसको लागि के गर्नुपर्ने भयो? रचनात्मक आन्दोलनै आवश्यक भयो। आन्दोलन बिना सम्भव छ त? छैन नि। त्यसैले गर्दाखेरि चाहिँ अब यो विष्णुमती भयो, बागमती रेलका सहायक नदी भनेर विष्णुमती,
ठाउँ पनि हुनु पर्यो नि, त्यसलाई जहिले पनि फर्काउनु। खालि रुख मात्रै रोपेर त्यो बाटो मात्रै ठुलो बनाएर हुन्छ, मान्छे बस्नु पर्दैन हो कि?
त्यो त गाडीको पार्किङ मात्रै, बाटोमा पार्किङ बनाउने,
जहिले पनि बाटो भर्काउने, जहिले पनि बाटो बनाउने, घर भड्काउने, त्यस्तो त मिल्दैन होला कि?
बाटो बनाएर पार्किङ हाल्ने, ठुल्ठुलो गाडी हाल्ने होइन त।
त्यसको लागि के चाहियो? सरकारलाई दबाब चाहियो। अब आन्दोलनमा भाद्र 26 गते हुने आन्दोलनमा होइन, तपाईँ हाम्रो लागि होइन कि हामी त तपाईँहरूलाई सचेतना गरेको, तपाईँहरूको आफ्नै घर बचाउनको लागि पनि आन्दोलनमा आइदिनुहोस् भनेर रिक्वेस्ट गर्न आएको है।
जिबिना पीडित पेरा
हजुरले नम्बर
0 ट्रिपल
40 40 सर्वोच्च अदालतबाट हाम्रो अहिले भइराखेको भन्दा थप 20 मिटर बाटोमा चाहिँ अतिक्रमण गर्ने, हरियाली गर्ने, रुख रोप्ने भनेर चाहिँ त्यो फैसला भएको छ।
हो, यहाँसम्म खुल्ला थियो पहिला, यहाँसम्म खोला, त्यो हजुरलाई पनि थाहा छ। यो
लिने भनिसक्यो, सर्वोच्चले फैसला पनि गरिसक्यो, होइन, रोका भइसकेको छ होइन।
जम्मै रोका भइसक्यो, बैंकमा रोका भइसक्यो।
अब दोहोऱ्याएर फेरि मुद्दा हेर्दैछन्, यो साथीहरूलाई त जोडेर जानकारी गराउनु पर्यो नि यो कुरालाई। त्यही भएर रिस पोख्ने मात्रै हो। प्रतिनिधि साथीहरू बोलाउनुहोस्, तपाईँहरू जहाँ बोलाउनुहुन्छ म त्यहाँ आउँछु र पोखर गर्छु। यी मान्यता पनि भयो। मान्छे हाम्रो हो।
न्याउछे नाक
वनी
वनी ल
खाना
आजी उइदा टाइदा आठना नापे अब ए ना उन भाषा एक उना एक ना चाइल उइला लाइछु।
घर जग्गा आफ्नो धनको विरुद्धमा लाग्ने कि नलाग्ने, सम्पूर्ण घरधन्चुहरू, यो प्रभावित घरधन्चुहरू एकपल्ट हामीसँग सम्पर्क गरेर फोन नम्बर टिपिदिनु होला। यहाँ एक दुईजना टिप्ने मान्छे र बुझाउने मान्छे अरू अघि बढाउनु।
त्यसले चाहिँ यो खोलाबाट चाहिँ रोड चाहिँ अझ पनि थप 20 मिटर बढाउने, न्यूनतम 20 मिटर भनेको छ, जति पनि जान सक्ने भयो। अनि हामीले चाहिँ तपाईँहरूलाई के कुरामा सचेत गराउँदै आएको भन्दाखेरि नि, अब यो बाटो बढाउने कुरा
अन्याय गर्यो त्यतिकै जबरजस्ती गर्न पाइँदैन। हाम्रो बाउबाजे पुस्ता दुःख सुख गरेर कमाएको सम्पत्ति हामी बसिरहेका छौँ, कहाँ जाने? सम्पत्ति अर्काले जाने लानु त पाइएन नि। यसको विरुद्धमा हामी सबै जबसम्म जनशक्ति निर्माण गर्दैनौँ, धेरै ठुलो समूह बन्दैनौँ, हामीलाई डोजर आएर कुनै एक दिन भत्काउँछ। यसैको लागि तपाईँ जस्तै यहाँ परेको छ, उहाँ हामी पनि त्यस्तै हो। हामी एउटै मिल्नु पर्यो, सबै मिल्नु पर्यो, यो सम्पत्ति जोगाउनु पर्यो।
जोगाउनु पर्यो, त्यसको लागि आन्दोलन बिना विकल्प छैन,
त्यति कुरा आएको छोटो कुरा सजग हुनु पर्यो। भदौ 26 गते पेशी छ, माइतीघर मण्डलामा सबै हजारौँ मान्छे जम्मा भएर त्यो सरकारको विरुद्धमा आन्दोलन गर्नु पर्यो।
आन्दोलन गर्नु पर्यो।
हामीलाई चन्दा।
हाम्रो आजको यो कार्यक्रम ऐक्यबद्धता र जनसहभागिताको लागि हामी आएका छौँ र हाम्रो दबाब र प्रभाव भनेको सर्वोच्च अदालतको फैसलालाई हामीले खारेज गर्नु नै हाम्रो प्रतिबद्धता, यसको लागि हामी हिँडेका छौँ।
छिटो गएर मेसेज गर्छु। हस्, आइदिनु एकदमै।
र जनताहरू 80,000 घरभन्दा बढी प्रभावित हुनुहुन्छ, घर परिवारहरू प्रभावित हुनुहुन्छ र 7 देखि 8 लाख मान्छे विस्थापित हुने भनेको हामीहरूको प्रक्षेपण छ। सरकारले भलै 8,304वटा घर भनिरहेको छ, त्यो वास्तविकता होइन। 80,000को कम्तीमा पनि प्रभावित हुन्छन्, 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन्। तर मान्छेको उपस्थिति न्यून भइरहेको छ। उपस्थिति जनताहरूले अझै बुझेका छैनन्। सरकार पुनरावलोकनमा गएको छ, अब यो सुटुङ्ग लगाइसक्यो भन्नेमा जानुभएको छ र नबुझेर घरभित्र बसिराख्नु भएको छ र सहभागिता कम भएको देखिएको हो। र यो सबै साथीहरूलाई हामीले बुझाउँदै हिँडिरहेका छौँ। अब साथीहरूलाई बुझाएपछि अबको हाम्रो उपस्थितिले पनि छुट्टै एउटा चाहिँ नि पहिचान बनाउने छ उपस्थितिले, र सरकारलाई पनि दबाब र प्रभावको लागि पनि यो भूमिका खेल्छ भन्ने अनुमान गरेर हामीहरू घर दैलो कार्यक्रममा आएका छौँ। हामीलाई आशा छ अब आउने भदौ 26 गतेको सर्वोच्च अदालतको पुनरावलोकनको निस्सा पाउने, हामीलाई फैसला हुने दिनको यो मासले सर्वोच्च अदालतलाई र नेपाल सरकारलाई एउटा नयाँ चाहिँ नि एउटा जागरण सहितको आउनेछ र दबाब र प्रभाव पार्नेछ र फैसला हाम्रो पक्षमा गराउन यो निर्णायक भूमिका खेल्नेछ भन्ने कुरा मैले विश्वास।